हुन्छ दाजु, विशेष यही हो डम्पिङ यार्डको जुन समस्या छ त्यो दिनदिनै बढिरहेछ, सहरमा मैला थुप्रिरहेछ है। नगरपालिकालाई यो मैला फ्याल्नु दाजु किन अप्ठ्यारो परिरहेछ, साह्रो परिरहेछ, एकदम त्यस्तो अवस्था देखिरहेछ नि अहिले, दिनदिनै थुप्रिरहेछ मैला। यसको खास निचोड के छ कुरा यसमा चाहिँ दाजु, यो अलिकति बताइदिनुहोस् न यो।
विशेष गरी यो 12 तारिक बेलुकीदेखि जुन चाहिँ हामीलाई आगो लागेको हामीलाई इन्फर्मेसन आयो, धेरैवटा टिभीमा पनि न्युजमा पनि देख्न पाएँ, यो दिउँसोदेखि नै लागेको या त 3 बजीदेखि लागेको भन्ने खालको गाउँले पक्षले जुन चाहिँ टिभीमा दिइरहेको थियो। तर जुन प्रकारले 3 बजीदेखि लागेको थियो भने हामीलाई बेलुकीको 7:30मा चाहिँ एउटा फोन आएको हो र डम्पिङ ग्राउन्डबाटै फोन आएको कारणले गर्दाखेरि हामी त्यति बेलादेखि हाम्रो मान्छे काउन्सिलर्सहरू लिएर, हाम्रो सेनिटरी इन्सपेक्टर डक्टरहरू लिएर हाम्रो टिम सबै सलिड वेस्ट म्यानेजमेन्टको काउन्सिलर्सहरूलाई पनि पठाएको हो। र राति 7:30देखि हामीले मोटामोटी 35,000 लिटर पानी हामीले ट्याङ्कर्सहरूबाट सङ्ग्रह गरेर पठाएको र त्यसले बिहानको 2 बजीसम्म पनि पानीलाई हाल्दा हाल्दाखेरि त्यसलाई केही हदसम्म चाहिँ नियन्त्रणमा लिएर चाहिँ त्यसको बादमा चाहिँ हामी फर्किएको हो त्यहाँबाट। र गाउँले पक्षको भनाइ छ त्यहाँनिर फेरि चेयरम्यान आउँदै आएन। अब चेयरम्यानले त्यहाँनिर गएर चाहिँ आगो निभाउनुपट्टि लागेको भएदेखि चाहिँ त्यो 35-40 हजार लिटर पानी चाहिँ गाउँलेबाट राति सुतेको ड्राइभरहरूबाट उठाएर घरबाट सङ्ग्रह गरेर पानी लाने चाहिँ सक्षम हुने थिएन र आगो अझै बेसी बढ्ने थियो। र यो प्रकारले जुन प्रकारले हामीले काम गर्ने काम गरिरहेको छौँ र जति पनि मेरो कन्सर्न काउन्सिलर्सहरू छ उहाँले काम गरि नै रहनु भएको छ, लगातार त्यहाँनिर गइरहेको छ। अस्ति एउटा दुःख लाग्दो पेपरमा निक्लेको रहेछ हिमालयन दर्पणमा, त्यसमा पनि लेखिएको थियो मुनिलो पातामा कि नगरपालिकाको कुनै पनि अधिकारीहरू कर्मचारीहरू पनि आएको छैन भनेर त्यहाँ लेखिएको थियो। तर नक्सा चाहिँ फेरि हाम्रै सेनिटरी इन्सपेक्टर सञ्जय प्रधानज्यूले त्यहाँ आगो निभाउँदै गरेको उहाँको स्टाफहरूसँग उभिरहेको नक्सा त्यहीँनिरै छ। र त्यसले गर्दा काहीँ न काहीँ यहाँनिर अन्यलता एकदमै बेसी सृजना भएको छ र यो अन्यलताले गर्दाखेरि हामी पब्लिक सम्पूर्णले नै दुःख पाइरहेको छ। हो, डम्पिङ ग्राउन्डमा आगो लाग्यो, यो एकपल्ट होइन धेरैपल्ट आगो लागेको छ र यसमा पनि अब त्यहाँको गाउँको मान्छेहरूलाई एकदम हामी दुःखी छौँ। अस्तिदेखि मैले भन्दैछु, हामीले पनि अब सोच बनाएको छौँ त्यहाँबाट हामीले डम्पिङलाई काहीँ अर्को अन्त्य जग्गामा सार्ने भनेर। तर अब यो आजको भोलि एकैछिनमा हुने कुरा होइन, हामी प्रोसेसमा पनि गइरहेको छौँ, गर्दैछौँ, लगातार प्रयास गरिरहेको छौँ। यो आगो लाग्दा मात्रै प्रयास गरेको होइन। र त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा अप्ठ्यारोपना आएको छ, जुन प्रकारले आज 12 तारिकदेखि यत्रो दिनसम्म आगो नियन्त्रणमा कम्प्लिटली ल्याउनु सकेको छैन। यहाँ अचम्मको कुरा के भएको छ भने फरेस्ट डिपार्टमेन्टको कलकत्ताबाट फोन भएर डिरेक्टर साहब पनि आउनुभएको थियो, हिजो तल फिल्ड पनि भिजिट गर्नुभएको छ उहाँले। अनि फायर सर्भिसको मान्छेहरू अहिलेसम्म 4पल्ट त्यहाँनिर गइसक्यो, उहाँहरूले पनि भनाइ छ कि आगो डेली नै मरेर आउँछौँ हामी, फेरि पनि भोलि गएर आगो लागिरहेको हुन्छ, यो त अचम्मको कुरा भइरहेको छ भन्ने कुरा। यहाँ कुनै न कुनै यहाँनिर एउटा भित्री एउटा कुनै एउटा साजिस पनि भएको जस्तो हामीलाई भान भएको छ। किनभनेदेखि हेर्नुहोस्, हामीलाई उहाँ गाउँले पक्षकै कुरामा लागेर त्यहाँनिर 2 दिनभित्रमा हामी केही आगोहरू नियन्त्रणमा ल्याइदिन्छौँ र यहाँबाट सोर्सबाट पानी लाउनुपर्छ, पाइप दिनुपर्छ भन्ने कुरा गरेको हो। र त्यहाँनिर एउटा रकम पनि तोकिएको थियो 1500 रुपियाँ भनेर, एकजना पर हेड भनेर, 6जना मान्छे लागिदिनुपर्छ भनेर। त्यो 6जना लागिएकोले पनि आजसम्ममा यति दिन भइसक्यो, त्यो आगो त्यतिको त्यतिकै धुवा आएको आएकै छ। र त्यसले गर्दाखेरि यहाँनिर एउटा ठुलो साजिस रचेको छ, जसले गर्दाखेरि चाहिँ एउटा हाम्रो यो जुन चाहिँ नगरपालिकाको अहिले एउटा बोर्ड छ योसँग जलन भएर यहाँनिर कुनै प्रकारको एउटा कुटनीति खेलेको जस्तो हामीलाई भान पनि भइरहेको छ। र त्यसले गर्दाखेरि यो जेसुकै गरोस् जसो गरोस्, हामीले नगरपालिकाले गर्ने प्रयास हामी गरेको छौँ। हामी जनतालाई एउटा बताउन चाहन्छौँ कि यो एउटा दुःखको घडी, यस्तो प्रकारको ठुलो सङ्कट पहिला पनि आएको हो, तर योभन्दा अझै ठुलो ठुलो सङ्कट पनि हामीले झेल्यौँ भनेदेखि यो अहिले भर्खरको एउटा सानो सङ्कट छ, यो पनि एउटा यसलाई पनि हामीले मिलेर मिलाउन समस्याको समाधान गर्नुपर्छ। भर्सक नगरपालिकाबाट हामी एकदमै प्रयास गरिरहेको छौँ र यहाँनिर हामीलाई यति साह्रो चेप्दैछ। अब हिजो मात्रै पनि हामीले सुन्नमा आयो राति 10 बजी अरे मल्लीको खोलामा गएर मैला फ्याँक्यो भनेर नगरपालिकाले फ्याँक्यो भनेर। नगरपालिकाले मैला फ्याँक्ने भने आफ्नो अफिसमा झिङ्गा भन्काएर आफ्नो अफिसको गोडाउनको गाडी निकालेर त्यहाँ डल्लै भरिरहेको छौँ हामीले। तपाईँहरू गएर कसैले पनि हेर्नु सक्नुहुन्छ, गाडीमा लोड गरेर राखिरहेको छौँ, गाडी कुहाइरहेको छौँ। गाउँ गाउँमा मैला यति साह्रो सङ्ग्रह भएर बसेको छ, त्यहाँ ब्लिचिङ हालेर कसरी हुन्छ, अलिअलि जलाएर हुन्छ कि त्यसलाई साम्य बनाउने प्रयास गरिरहेको छौँ। तर पनि यस्तो प्रकारको यो एउटा समस्यामा परेको बेलामा एउटा लान्छना लगाउने अनि कोही कसैले पनि गएर चाहिँ नगरपालिकालाई बदनाम गर्नुको निम्ति यसरी अब खोला नालामा गएर नगरपालिकाले यसरी मैला फ्याँक्दैछ भन्ने एउटा दोषारोपणको शिकार गराउने पनि एउटा प्रयास भइरहेको छ। त्यसले गर्दाखेरि हामी एकदमै दुःखी छौँ। र हालैमा जुन प्रकारले हामीले नगरपालिकाले काम गर्दैछौँ, फायर सर्भिसले काम गरिरहेको छ, गाउँले पक्षले यत्रो ठुलो दुःखको सामना गर्नु परिरहेको छ, साथसाथमा हामीले कालिम्पोङवासीले पनि यसरी दुःखको समस्याको समाधान गर्नुको निम्ति सोच्दा सोच्दा पनि यो समस्याभित्र पसिरहेको छौँ। दिनदिनै गरम लाग्दैछ, यसले ठुलो एउटा नराम्रो कुरा पनि हुन जान्छ। तर पनि यसको निम्ति हामी लगातार हामीले प्रयास गर्छौँ, कसरी हुन्छ यसलाई साम्य बनाउने प्रयास छ। अब गाउँलेवासीले त्यहाँनिर मैला फ्याँक्नै दिन्न भन्नुभएको छ, अब त्यो पनि उहाँको राइटै हो, तर हाम्रो जमिन हो, उहाँको गाउँ हो, ठिक कुरा हो। हामीले जुन प्रकारले उहाँले भन्दै थियो पहिला ग्यास लाउँछ त्यहाँदेखि त्यहाँबाट मैला एउटा हुँदैन भन्ने कुराहरू पनि भन्नेमा सुन्नमा आएको थियो, त्यो पनि कुरा ठिकै हो। तर त्यहाँ डिग्रेडेबल ग्यास मात्रै चिज मात्रै त्यो बायोग्यासले लिन्छ, नन डिग्रेडेबल त त्यसरी पनि थाक भएर बस्छ र त्यसलाई पनि कुनै न कुनै रूपले एउटा त्यसलाई समाधान त गर्नुपर्ने हो र त्यसको निम्ति हामी लागिरहेको छौँ। हामीले तल कोजीकटा भन्नेमा साउथमा पनि मान्छे पठाएको, हाम्रो सोनाम पाल्देनज्यूलाई 20 नम्बर वार्डको काउन्सिलरलाई पठाएको हो र त्यहाँबाट हामीले एउटा नो वेस्ट भन्ने एउटा इन्सिनेरेटर छ, त्यो लगाउनुको निम्ति हामीले सरकार पक्षमा काम गरिरहेको छौँ र भर्सक जिटिएले पनि हामीलाई एउटा आश्वासन दिनुभएको छ। अहिलेको हाम्रो वर्तमान चेयरम्यान श्रीमान अनित थापाज्यूले अनि प्रिन्सिपल सेक्रेटरीज्यूले पनि हामीलाई फोन मार्फत जनाउनु भएको छ यो समस्याको समाधानको निम्ति जुन चाहिँ एउटा नो वेस्ट इन्सिनेरेटर छ त्यो लगाएर चाहिँ एउटा केही हदसम्म 80% जस्तो मैलालाई एउटा जलाएर हुन्छ कि कसरी हुन्छ त्यसको एउटा समाधान गर्ने जुन चाहिँ एउटा प्रयास र न्यू टेक्नोलोजी छ त्यसको निम्ति उहाँले एउटा फन्डिङ गरेर कालिम्पोङको एउटा ठुलो यो समस्यामा उहाँले साथ दिने एउटा काम पनि गरिरहेको छ। र तर अब यो पनि आजको भोलि हुँदैन, तर यसको निम्ति हामीले उहाँ मङ्गलबार हाम्रो मान्छे आउँदैछ र मङ्गलबार एक्सपर्ट आएपछि त्यसको बादमा हामीले यो काम हामी छिट्टै थालनी यो जुन चाहिँ इन्सिनेरेटर छ त्यस लगाउने हामी प्रयासपट्टि पनि लागेको छौँ र मङ्गलबारदेखि हामी त्यो जडित पनि गर्छौँ।
दाजु, यो जब गाउँलेले त्यहाँ मैला फ्याँक्नु दिन्न भनेर उनीहरूले भनिसकेको छ अगाडिबाटै है, यतिका दिनसम्म नगरपालिकाले अन्य अर्को जग्गा किन नखोजेको होला, खोज्नु नसकेको कारण के होला यो अहिलेसम्म?
अब नसकेको भन्ने कुरा होइन, तर नदिएको मान्छेले र नचाहेको र हामीले नगरपालिकाको चेयरम्यानको मात्रै दायित्व होइन, बोर्डको मात्रै दायित्व होइन, अनि समस्या कालिम्पोङको नगरपालिकाको मात्रै होइन, मैला नगरपालिकाबाट उब्जिने चिज होइन। एउटा डिपार्टमेन्ट भएकोले गर्दाखेरि यसलाई कसरी तलाउनु पर्ने त्यो एउटा आफ्नो माथिको एउटा भार मात्रै हो। त यो नगरपालिकालाई जुन प्रकारको यसरी एउटा लान्छना लाग्छ किन गर्नु सकेन, अहिलेसम्म किन ल्याउनु सकेन भन्छ, तर अब नसक्ने भएदेखि त अब पहिलाको भालुखोपदेखि यो जुन चाहिँ अहिले नेवार गाउँमा भएको छ, अब यसको बादमा काहीँ होला नि त, तर यसको लागि समय लाग्छ अनि जग्गा पर्याप्त चाहियो, गाउँमा दूषित हुनु भएन, जहाँ तहाँ अहिले जनसङ्ख्या बढेर मान्छे पपुलेसन बढेर सबै जग्गामा यसरी भइरहेको छ। अनि हामीले फरेस्टमा पनि हामीले कुरा गरेको छौँ। हेर्नुहोस्, अब फरेस्टमा कुरा गर्दाखेरि के भन्छ, अस्ति एकजना विज्ञ व्यक्तिले भन्नुहुँदै थियो, राम्रो सजेसन हो, फरेस्टसँग कुरा गरेर एउटा ल्यान्ड एक्सचेन्ज गरेर गर्ने कुरा गर्नुपर्छ भन्ने कुरामा त्यो हामी लागेको हो पहिला पनि। तर अब यसमा के छ भने फरेस्ट ल्यान्डसँग पनि आजको भोलि जमिन किनेको जस्तो होइन, एउटा सरकारी निकाय छ, त्यसले सरकारी निकायको एउटा आफ्नो प्रोसिड्युर हुन्छ, त्यो अनुरूप हिजो मात्र पनि हामी हेर्नुहोस् यहाँ कलकत्तामा हामी फरेस्ट मिनिस्टर हाम्रो विनय कृष्ण बर्मनलाई हिजो मात्र पनि हामीले यसरी पत्रचार गरेको छौँ। म स्वयं मेरो काउन्सिलर फुपछिरिङज्यू, मेरो भाइस चेयरम्यान भीम अग्रवाल र सिपी खतिवडा गएर हामीले कोचबिहारमा गएर यो ल्यान्ड एक्सचेन्जको निम्ति हामीले यसरी उनीहरूलाई अपिल पनि गरेको छौँ र हिजै यो कलकत्ता पनि कागज गइसकेको छ। यसको निम्ति लोवर भालुखोपकै हामीले यसको जग्गाको कागजको यहाँ हाम्रो जुन चाहिँ ल्यान्ड छ, रेजिस्टर्ड ल्यान्ड, योसँग चाहिँ हामी एक्सचेन्ज गर्छौँ 8 एकड जमिनसँग भन्ने हामीले कुरा पनि प्रस्ताव पनि राखिसकेको छौँ। तर अब यो हिजो दियो भने सायद आज भइहाल्ने कुरा होइन र उहाँ मन्त्री साहबले पनि उहाँ गएर बात मार्ने भएको छ। यसको निम्ति पनि दुई तिनवटा निकायसँग बात मार्ने भएकोले गर्दाखेरि अब भोलि पर्सिदेखि हामीले एक दुईवटा जग्गालाई चिन्हित गरेको छु फरेस्ट ल्यान्डहरूतिर, जहाँनिर गएर चाहिँ हाम्रो डिएफओसँग चाहिँ बसेर यो एउटा पत्रचार गरेर ल्यान्डको कुनै पनि ल्यान्ड आइडेन्टिफाई गरेर त्यसमा भाइबल रिपोर्ट पठाउनुपर्छ, हुन्छ हुँदैन, गर्नु सक्छ सक्दैन, यसले वनलाई कुनै प्रकारको क्षति हुन्छ हुँदैन, त्यो सबैको रिपोर्टहरू उहाँले डिएफओले दिनु सक्नुपर्छ र त्यसको बादमा चाहिँ यो कार्यक्रम। तर आजको भोलि चाहिँ हुँदैन।
दाजु, यो सहर सँगसँगै नगरपालिका परिसर अनि जिल्लापाल कार्यालय वरिपरि अहिले एकदमै दूषित भइरहेछ, गाडीमा मैला राखेर छ है, त्यहाँबाट हिलो चुहेर किरा लागेर गनाउ कस्तो गनाइरहेछ, मान्छे हिँड्नु सकेको छैन। कति दिन मान्छेले यसरी यो सहन गर्नु पर्ला अझै सहरमा?
अब मान्छेले भन्दाखेरि हेर्नुहोस्, नगरपालिका आफ्नो अफिस आफ्नो कार्यालय परिसरलाई पनि दूषित बनाएर यहाँनिर काम गरिरहेको छ हेर्नुहोस्। र यति बेला चाहिँ अब म भन्न चाहन्छु एउटा नगरपालिकाको अध्यक्षको हिसाबमा सम्पूर्ण जनता जनार्दनले हामीले सक्दो हेर्नुहोस्, अस्ति कञ्चन हलको त्यस्तो मैला थियो, हामीले उठाएर गाडीबाट अफिसमा लगेर हाल्यौँ, मेन रोडमा डेली उठाएर हामी अफिसमा हाल्दैछौँ र पनि अहिले उठायो बेलुका आएर फेरि फ्याँक्ने काम गरिरहेको छ। यसमा हेर्नुहोस् 70% 75% तपाईँको जल्ने चिजहरू छ र मेरो रिक्वेस्ट छ मेरो सम्पूर्ण नगरपालिकाको जति पनि 23वटा वार्डमा यसरी मैलाहरू जहाँ जहाँ सङ्ग्रह गरेर एउटा डम्पिङ जस्तो बनाउने जग्गा छ, त्यो मैलाको पिटहरू राखेको छ, त्यो जग्गामा चाहिँ कमसेकम त्यो मैलाहरू चाहिँ अब बेसी मात्रामा नल्याएर घरमै राखिदिने र कुनै चिजलाई एक जग्गामा राखेर नकुनेलाई चाहिँ र जल्ने चिजलाई चाहिँ घर घरमा आफैले जलायो भनेदेखि चाहिँ मैलाको माध्यम एकदमै कम्ती भएर जान्छ। र जुन प्रकारले यो एउटा स्टक भएको मैला छ, यसलाई हामी कहीँ न कहीँ हामी यसरी एउटा डिपार्टमेन्टहरूसँग बात मारेको छौँ, अरू नगरपालिकाहरूसँग पनि बात मार्दैछौँ, एउटा अन्त्य जग्गामा लगेर भए पनि यसलाई डिस्पोज चाहिँ गर्छौँ। तर हामीले यति चाहिँ हो आश्वासन दिन चाहन्छौँ, यहाँ कुनै पनि व्यक्तिले हिजो पनि जुन प्रकारको टिस्टामा फ्याँकियो भन्ने कुरा गर्छ, यो हामीले फ्याँकेको छैनौँ र यो एकदमै हामी नगरपालिकाले यस्तो खालको काम पनि गर्दैनौँ। यस्तै गर्ने भएदेखि यति बेलासम्म हामीले सबै फ्याँकी पनि सक्ने थियौँ र यसको निम्ति हामीले अरू नगरपालिकामा गएर उहाँको डम्पिङ यार्डमा हामीले केही अस्थायी हिसाबमा जुन प्रकारको एउटा क्राइसिस छ यतिन्जेलसम्म चाहिँ हामीलाई एउटा सपोर्ट गर भनेर हामीले पत्रचारहरू गरिसकेको छौँ र भोलिको दिनमा त्यस नगरपालिकाहरूमा गएर हामीले यो मैलाहरूलाई कुचेलाहरूलाई अलिकति थह लाउने हामी प्रयासमा चाहिँ लागिरहेको छौँ।
अहिले चित्रेदेखि माथि मेन बाटोको छेउछाउमा खोल्सातिर पुरा मैलाहरू फ्यालिरहेछ। अहिले यहाँ कालिम्पोङ सहरबाटै गएको मैलाहरू हो है। त्यसलाई अब रोकथाम गर्नु आवश्यक देखिरहेछ, किनभने एकदमै पहिरो जाने, अब बर्खा लागिरहेछ, त्यो ठाउँहरूतिर पहिरो जाने सम्भावना पनि बढिरहेछ, दुर्गन्ध पनि फैलिरहेछ। यसलाई रोकथाम गर्नु हो भने के गर्नुपर्ने हो नगरपालिकाबाट?
अब त्यो जग्गा हाम्रो नगरपालिकाको पनि होइन। अनि यो नगरपालिकामा अस्ति आगो जुन प्रकारले 12 तारिकदेखि लाग्यो, त्यहाँदेखि अगाडि त्यसको अगाडि अगाडि पनि डिएम साहबले बोलाएर हामीलाई जेसिबी लगाएर हामीले त्यहाँ पनि सफा गरिदिएको हो। त्यो क्षेत्रमा कोही न कोही यस्तो व्यक्तिहरू छ र बाहिर जग्गाबाट आएर कुनै गाडीमा हुन्छ या केमा हुन्छ कसरी लिएर आएर त्यहाँ फ्याँक्दैछ। जहिले सफा गर्यो, पहिला पहिला सफा हुन्थ्यो, एक दुई दिनमा मैला हुन्थ्यो र यो अहिले पनि त्यो प्रकारको हामीले देखिरहेको छौँ, मैला त्यहाँ डम्प भएर बसिरहेको छ। तर अब हामीले चाहने हो भनेदेखि हामी पनि आफ्नो जग्गाको माया नगर्ने र सफाइपट्टि ध्यान नदिने हुने र आफ्नो एउटा इन्ट्रेस्टको काम मात्रै गर्ने भएदेखि त नगरपालिकाको मैला डल्लै लगेर त्यहाँ डम्प गर्नु सक्ने थियौँ। सुन्नमा आयो हिजो पनि त्यहाँनिर यसरी डाँडाबाट पनि फ्याँकेको छ भन्ने कुरा र त्यो कुराहरूमा चाहिँ अब रोकथाम हुनुपर्छ। हेर्नुहोस्, पुलिस प्रशासनले त्यो जग्गाहरूमा निगरानी राख्नुपर्छ। नगरपालिकामा यस्तो पर्याप्त यो स्टाफहरू छैन कि जग्गामा गएर चाहिँ यसरी मैला फ्याँक्नुदेखि कन्ट्रोल गर्ने, कसैलाई नफ्याँक भन्ने यस्तो प्रकारको हामी छैनौँ। किनभनेदेखि यो हाम्रो अथोरिटी पनि होइन, हामीले गर्ने हाम्रोमा त्यो कुनै मेसिनरी पनि छैन। यो प्रशासनले यो जुन जग्गामा मैला फ्याँकेको छ त्यो जग्गामा चाहिँ निगरानी राख्यो भने चाहिँ उत्तम हुन्छ।
के अरे विशेष अस्ति नगरपालिकाको दुईटा गाडी हाइवेपट्टि मैला फ्याल्नु भनेर गएको पनि थियो र त्यो मैलाहरू फेरि भर्ती मैला नै नगरपालिकाले फेरि त्यो गाडी रिटर्न भयो भन्ने कुरा अघि आइरहेछ, के हो त?
यो चाहिँ हामीले के हो भनेदेखि हामीले एउटा फरेस्टसँग एउटा फरेस्ट लाइनमा हामीले प्रयास गरेको थियौँ अनि त्यहाँनिर एउटा अथोरिटीहरूसँग बसेर एउटा हामीले केही दिनसम्मको निम्ति यो जुन चाहिँ एउटा ब्याकलग छ यसलाई चाहिँ अलिकति हटाउने प्रयास गरौँ र त्यसको बादमा चाहिँ हामी अन्त्य के गर्छौँ भनेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा प्रयास गरेको थियौँ। तर त्यो जग्गामा पनि अब धेरै व्यक्तिहरूले विशेषहरूले अब एउटा पोलिटिकल लाइज भएर त्यहाँनिर पहिल्यैबाट त्यहाँनिर फ्याँक्नु दिनु हुँदैन भनेर गाउँलेको एउटा जमात त्यहाँनिर तयार पार्नु भएको रहेछ र एउटा फरेस्ट लाइनमा फ्याँक्दाखेरि पनि उनीहरूले त्यो प्रकारको गर्दाखेरि अब्जेक्सन गर्दाखेरि हामीले त्यहाँनिर जबरजस्ती गरेनौँ र जबरजस्ती गर्ने भए मैले अघि भने जबरजस्ती गर्ने भए हामी खोलामा फ्याँक्थ्यौँ, जङ्गलमा फ्याँक्थ्यौँ, झाडीमा फ्याँक्थ्यौँ, जहाँ पाए त्यहीँ फ्याँकिदिन्थ्यौँ। तर हामीले त्यस प्रकारको हाम्रोमा त्यो प्रकारको नीति छैन र हामी जसरी हुन्छ कसैलाई पनि नबिजाइकन गरौँ भन्ने एउटा प्रयासमा हामी छौँ। र त्यो गाडीलाई तपाईँहरूले देख्नु भएको त्यो गाडी लगातार त्यही गाडीहरू छ, एउटा ट्रिपर र एउटा हाम्रो आइसर छ, दुईवटा गाडी अहिलेसम्म अफिसमा ठाडो पारेर मैला राखेर हामीले 4 दिन भयो त्यो त्यतिकै बसिरहेको छ। र त्यसले गर्दाखेरि मेरो एउटा निवेदन छ, जुन प्रकारको यहाँनिर नगरपालिकाको गाडी कुदेकोलाई मात्रै टार्गेट गरेर यो गाडी त्यहाँ जाँदैछ, यो गाडी त्यहाँ आउँदैछ भन्नुको मतलब एउटा पोलिटिकललाई चाहिँ एकदमै यहाँनिर ठुलो भएको छ, यहाँ एकदमै एउटा चालखेल चलिरहेको छ। र मेरो रिक्वेस्ट छ, जुन प्रकारले तपाईँहरूले भनिहाल्नुभयो, जुन प्रकारको 3 माइलमा यहाँनिर चित्रेमाथि चाहिँ मैला फ्याँकिरहेको छ, तपाईँलाई एउटा निवेदन, कसैले पनि त्यो गाडीहरू देख्यो त्यसरी मैला फ्याँकेको देख्यो भने नगरपालिकाकै होस् या जेसुकै होस्, त्यो गाडीको नम्बर चाहिँ सोझै तपाईँहरूले थानामा दिनुहोस् अनि नगरपालिका कार्यालयमा पनि दिनुहोस्, त्यसको हामी कारवाही अवश्य गरेको हुन्छौँ।